नमस्कार सेवा सम्पूर्णमा चौताराबाट। आज हामी चाहिँ यहाँ ज्वाला बहिनी र रमेश दाईको तलको घरमा जाँदैछौँ है दाजु। भोलि सङ्क्रान्तिलाई रक्सी पार्न हिँडेको हामी चाहिँ। अब रक्सी कस्तो आउँछ थाहा छैन। ज्वाला बहिनी चाहिँ बिहानै गइसकेको छ।
पानी छ यसमा।
आज हामी जाँदैछौँ।
त्यो ट्याङ्की त्यहीँ छ नि, त्यो उता पार्कमा छ ट्याङ्की। माथि त्यो तपाईँको अहिले त्यो कुलोबाट ल्याएको पानी हो। त्यो होल्चे भन्ने ठाउँ छ उता माथि हो। माथि नै धेरै माथि। त्यो लाङटाङ राष्ट्रिय निकुञ्जबाट
लाङटाङ राष्ट्रिय निकुञ्जदेखि ल्याएको खानेपानी है दाजु यो। अहिले बाटोले गर्दा यहाँबाट झर्ने ठाउँ थियो पहिले।
बाटो।
कहाँ जाने? चौतारा बजार, चौताराको कृष्ण मन्दिर एकदम कलात्मक शैलीबाट बनाइएको छ है दाजु यो त।
पुरानै।
पुरानै शैली कस्तो राम्रो बनाएको छ। भित्र पनि त्यस्तै राम्रो छ। ए। एकदमै राम्रो हातले कुदिएर बनाएको कृष्ण मन्दिर।
प्लानहरू बनाउनु अनि गरेको
चौतारा बजार कस्तो राम्रो देखे।
गाडीमा भिड छ नि, त्यहाँबाट देख्छ यहाँ तिनवटा पोखरी छ, यो मुनि ठ्याक्कै यो मुनि हो न।
माछा नि त्यहीँ पालेको छ भने होइन दाजु?
पालेको छ, नदी फुल मान्छे हुन्छ। त्यो हाकिमहरू गयो भने अलिक स्ट्यान्डर्ड माथि गयो भने।
ए भने सर्वसाधारणलाई नदिने त्यो माछा।
चारो नदिने।
ए ए।
फुल मान्छे घरको ठ्याक्कै मुनि पर्छ हाम्रो खेत। उयो रातो घर छ नि पारी। हो, त्यसको मुनि ट्याक्कै खोलामा यो मुनि कि मुनि यहाँदेखि ठ्याक्कै मुनि त्यसको त्यहाँ छ खेत चाहिँ।
रमेश दाईको घर आइपुग्यो है, पुरानो घर।
जस्तै काठमा।
पुरानो घर। अहिले त पुरानो घरहरू पाउन छोडिहाल्यो नि। ल, यताबाट छिर्ने। यहाँ कति मजाले दुईवटा मुनि मुनिहरू बाख्राको पाठाहरू बसेका रहेछन् ढोकामै स्वागत गर्नलाई। हामी त छिर्यौँ है घरभित्र। ल घरभित्र छिरेर फेरि यता निस्क्यो। मकै छोडाउँदै हुनुहुन्छ कि क्या हो? ए धन्नै। कोदोको बिउ त कति धेरै दाजु ल।
त्यो रोपिसकेको उता।
थोरै त छैन त। यस्तो राम्रो फल्दैन थियो यो मेवाको बोट।
ढल्क्यो हिजो अस्तिदेखि ढल्केर गयो, लड्छ।
आजभन्दा म 2 वर्ष अगाडि आउँदाखेरि, अब अहिले 2 वर्ष पछाडि आउँदाखेरि मेवाको बोट गएछ।
ढल्यो।
नासपाती यहाँ टन्न फल्या रहेछ। कहाँ कति खेतको मकै यो, कति धेरै मकै ल। ल सानो टमाटर, सानो खालको टमाटर यो झुसिल किरा कत्रो रहेछ ल। ज्वाला बहिनीले भोलि सङ्क्रान्तिको लागि होइन त, भोलि सङ्क्रान्तिलाई रक्सी आउनु होला सबैजना चौतारामा होइन, चुले निम्तो कसजु होटलमा।
माटोको भाँडा यो।
माटोको भाँडा।
बाट बनाएको अहिले।
तपाईँहरू चाहिँ के भन्छ? हाम्रो चाहिँ पैनी भन्छ होइन, योलाई के भन्छ तपाईँहरूको चाहिँ?
पटासी भन्छ।
पटासी भन्छ नेवारी भाषामा। माथिको बातालाई?
यो बाटै हो।
बाटै?
बाटै भन्छ यहाँ। भित्रकोलाई चाहिँ नानी भन्छ।
भित्रको त नानी भइहाल्यो। भनेपछि उयो एउटा मात्रै फरक रहेछ हाम्रो चाहिँ।
अर्ग्यानिक भयो नि, पहिला पुरानोको भयो।
हो, पहिले।
सबै के हो?
त्यो उसको सिल्भरको आएको छ नि अहिले त।
यसबाट निस्केको चाहिँ रक्सी पनि एकदम स्वादिलो।
ल हामी चाहिँ पटासी।
पटासीबाट भन्दा नि। सिल्भरको पटासी भन्दा नि, माटोको
प्योर कोदोको रक्सी।
अर्ग्यानिक।
अर्ग्यानिक। भोलि हामी सङ्क्रान्तिमा खाँदैछौँ।
आमाको घरमा बनाउँदै।
आमाको घरमा बनाउँदै यहाँ गर्नुभएको छ। ल ल सम्झना
माटोको घर तल घर
माटोको घर त राम्रो त अनि।
लाग्ने छ घर पनि।
एकदम राम्रो छ, त्यस्तो सोच्नु हुँदैन नि आमा, कस्तो राम्रो छ।
अहिले यस्तो घर पाउँदैन है।
अहिले यस्तो घर कहाँ पाउँछ र, पाउँदै पाउँदैन नि। हामी चाहिँ पुरा रक्सी पार्दैछौँ। भोलि यो साउने सङ्क्रान्तिलाई आउनु होला सबैजनालाई चुले निम्तो छ चौतारामा कसजु होटलमा। रक्सी खाउँ है, रक्सी खाउँ, प्योर कोदोको है, अर्ग्यानिक फेरि। यो चाहिँ अरू अब बजारिया होइन, यो चाहिँ एकदम अर्ग्यानिक।